11 वर्षमा अध्यक्ष बन्नुभयो, साधारण सभा एउटा पनि गर्नु भएन। तर राजसभाले धेरै भोट ल्याएको कारणले फेरि अध्यक्ष बन्न लागि आफ्नो सिद्धान्तै बेचेर उहाँ जानुभयो। अब काङ्ग्रेसले राजसभा भन्दा त एमाले नजिक हो नि, किनभने हामीले त उहाँलाई प्रदेश सरकारमा त एमाले समर्थन गरेका छ।
उहाँले नेपाली कङ्ग्रेस पार्टीबाट टिकट पाइन्छ वा पाइँदैन, पाइयो भने पनि जित्न सकिन्छ वा सकिँदैन, रासोपामा गयो भने अटोमेटिकली जितिन्छ भन्ने मनसायका साथ उहाँले नेपाली कङ्ग्रेस पार्टीलाई परित्याग गरेर उहाँ रासोपामा प्रवेश गर्नुभयो। रासोपामा प्रवेश गरिसकेपछि त्यो नेपाली कङ्ग्रेसप्रतिको बेइमानी हो र नेपाली कङ्ग्रेसलाई धोका दिएको र नेपाली कङ्ग्रेसका नेता तथा कार्यकर्ता र नेपाली कङ्ग्रेसको सिङ्गो इतिहास र सिद्धान्तलाई धोका दिएको कुराहरू हामीले महसुस गऱ्यौँ। र आजका मितिदेखि हामी त्यो गठबन्धनका हाम्रा उम्मेदवारहरू, नेपाली कङ्ग्रेसको तर्फबाट गएका उम्मेदवारहरू, उपाध्यक्षमा शङ्कर रावल, सचिवमा चन्द्र प्रसाद आचार्य, सदस्यमा देवराज नेउपाने, सदस्यमा सरिता चौधरी लगायतका साथीहरूलाई अनि साथीहरूका निम्ति उहाँहरूलाई जिताउनका निम्ति हामी अहोरात्र खट्नेछौँ र अध्यक्षको हकमा हामी तेजबहादुर चलाउनेलाई न हामी भोट माग्नेछौँ, न हामी भोट दिन कसैलाई भन्नेछौँ, न हामी आफू भोट दिनेछौँ। र
अझ गाउँ गाउँमा भोट माग्दैछन्। म लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आज झापाका मान्छेहरू जसरी हामीले गल्ती गऱ्यौँ भनिरहेछन्, कहीँ कतै तपाईँहरूको अभिमतले भोलि तपाईँहरूलाई नै फाँसी नहोस्, मलाई पनि दुःख नहोस्। यो खानेपानी जस्तो पवित्र संस्थामा यो गलत पक्षलाई यदि विजय गराउनु भयो भने ठुलो जनताले चाहिँ पस्ताउनु बाहेक केही हुने छैन।
उहाँहरूलाई निर्वाचित गराउनका लागि सम्पूर्ण आम उपभोक्ताहरूमा हार्दिक अनुरोध गर्दछौँ र अध्यक्षमा हामीले मल्ल सिंहलाई मतदान गर्ने निर्णय गरेका छौँ। तसर्थ मल्ल सिंहलाई निर्वाचित गराउन लागि पनि हार्दिक अनुरोध गर्दछौँ। अपवित्र गठबन्धनको पक्षमा कोही पनि लाग्नु हुँदैन, कोही पनि हुनु हुँदैन। किन भन्दा रासपाले नेपाली कङ्ग्रेसलाई धोका दिएको छ। नेपाली कङ्ग्रेसका उम्मेदवारलाई हराउनका लागि रासपाले हाम्रो पार्टीले दिएका उम्मेदवारहरूमा विभिन्न जुन जुन पदहरू कङ्ग्रेसले पाएको छ त्यो पदमा रासपाले उम्मेदवार दिएका कारण हामी त्यो अपवित्र गठबन्धनका विरुद्धमा हौँ।
काङ्ग्रेसको संस्थापन भन्ने ग्रुपले यो हामीले के गर्यौँ भने लम्कीचुवामा जुन हाम्रा जति पनि सामाजिक सङ्घ संस्थाहरू छन् त्यसलाई चुनाव नगरौँ, सहमतिबाट टुङ्ग्याउँ र विशेष त दलीय ढङ्गले कङ्ग्रेस, एमाले, माओवादी साथीभाइहरू मिलेर जाउँ भन्ने प्रस्ताव पहिला उहाँहरूले गर्नुभयो, काङ्ग्रेसबाटै आयो होइन। अनि त्यो धेरै राम्रो कुरा हो, त्यसलाई त मिलेर जानुपर्छ भनेर सैद्धान्तिक सहमति लम्कीचुवामा उद्योग वाणिज्य सङ्घ, खानेपानी, क्याम्पस लगायतका सङ्घ संस्थामा स्वतन्त्रपूर्वक सामाजिक अभियन्ताको रूपमा काम गर्ने मानिसलाई चाहिँ पठाउने, हामीले सहयोग गर्ने भन्ने किसिमको कुरा भयो। कुरा भइसकेपछि उहाँहरूले लिखित पनि गर्नुभयो, तर त्यो लिखितमा म थिएन, तपाईँहरूलाई प्रश्न पारौँ। र प्रादेशिक अस्पतालको जुन कार्यक्रम भयो तपाईँहरू सबैलाई थाहा छ, त्यहाँ मलाई पनि निम्त आयो। अहिले करिब 4 वर्ष भयो म नगर प्रमुखबाट बाहिर भएको। सरकारी तहले पत्र आएको मलाई पहिलोचोटि हो, कुनै ठाउँमा पनि छैन आएको। अनि म जाने भन्ने किसिमको कुराहरू भयो र त्यति बेला नेपाली काङ्ग्रेसकै साथीभाइहरूले तपाईँ त्यहाँ नजानुहोस्, त्यो जानुभयो भने हाम्रो सम्झौता यो चाहिँ टुट्न सक्छ भन्ने टाइपको आशयको व्यक्त गर्नुभयो। अनि मैले के भने भने एउटा प्रादेशिक अस्पताल हाम्रो गौरवको योजना हो, हिजो हामीले कल्पना गरेको कुरा हो र हामीले सुरुवात गरेको कुरा हो। त्यसको बन्ने कुरामा हामी त सपोर्टमा छौँ, जनताको पक्षमा छौँ र म त जान्छु भने होइन। त्यसमा अरू हाम्रा जनप्रतिनिधिहरूलाई पनि रोक्ने प्रयास भएको रहेछ। मैले त चाहिँ मलाई त कसले रोक्नु होइन, म हाँसेँ। अनि मलाई जाने र नजानेसम्म पनि तपाईँहरू कल्पना गर्नुहुँदो रहेछ भनेर पनि जवाब दिएँ। तर पछि एकाएक नेपाली काङ्ग्रेसबाट के भयो भन्नुहुन्छ भने साँझ हामी लम्कीमा बसेका थियौँ होइन, लम्कीमा हामी बस्यौँ। बस्ने क्रममा भक्तबहादुरजी, नेपाली काङ्ग्रेसको नेता विष्णु ढकाल, अनि त्यसपछि चाहिँ अहिले हाम्रो चन्द्र आचार्य सचिव लड्नु भएको छ, उहाँहरू बसिराख्नु भएको थियो, मलाई बोलाउनु भयो। र उहाँहरूले के भन्नुभयो भने गठबन्धन गरौँ तर हामीले 4वटा पद दिनुपर्छ भन्ने टाइपको उहाँको कुरा भयो। मैले अब यो त हाम्रो सहकारी दलहरू पनि छ होइन, यता नेपाली पार्टी, उहाँहरूसँग सल्लाह गरेर कति तपाईँहरूकोमा जाने हो कति अरूमा जाने हो त्यो सहमति गरौँला। मल्ल सिंहलाई तपाईँहरूले अध्यक्ष मानिसकेपछि समन्वयकारी भूमिका मेरो त हुन्छ, मैले गरि नै रहेको छु भन्ने कुरा मैले कुरा गरेँ। तर एकाएक 12 बजेबाट हामीलाई आउँछु भनेर कुराउनु भयो सौराई होटलमा।
12 बजेदेखि साँझ 8 बजेपछि बल्ल म्यासेज के पठाउनु भयो भने हाम्रा उम्मेदवारहरूले रासपासँगै मिल्ने, एमालेसँग नमिल्ने भन्ने किसिमको कुरा गर्नुभयो र अनि हामी आउन नसक्ने भयौँ भनेर उहाँहरूले जवाब दिनुभयो। त्यसपछि नेपाली कम्युनिस्ट पार्टी र हामी वाम गठबन्धन गरेर हामीले अर्को दिन पत्रकार सम्मेलन गरेर मल्ल सिंहको नेतृत्वमा लोकराज ढकाल, तल आरपी भण्डारी, बलबहादुर भण्डारी लगायतका एउटा टिम बनाएर हामी चाहिँ चुनावी मोर्चामा गयौँ। त्यसैले मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले यो गठबन्धन किन तोड्यो होला भन्दा मलाई पनि मैले यसो खोदल्दा निहाल्दा र बुझ्दा अरू कारण त केही पनि छैन नि। उहाँहरू र हाम्रो केन्द्रमा सहकार्य छ, प्रदेशमा सहकार्य छ, सामाजिक सङ्घ संस्थामा उहाँहरूले आफै सैद्धान्तिक लिखित सहमति गर्नुभएको छ। के कारणले तोड्नुभयो होला भन्दा एउटा उहाँहरूको बिचको लडाइँ छ, तर त्यो उहाँहरूको व्यक्तिगत लडाइँ थिएन, त्यो भनेको अस्पतालको मुद्दा हो। अस्पतालको मुद्दामा अहिलेको मुख्यमन्त्रीज्यूले जे काम गर्नुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु र त्यसमा हाम्रो साथ छ, समर्थन छ। यस्ता गठबन्धनहरू, सामाजिक संस्थाको चुनावहरू हुँदै गर्छन्। लम्कीको त्यो बराबरको विकास हामी सबैको विकास हो, एमाले साथमा छ भनेर मैले त्यही पनि मिडियामा पनि बोलेँ र उहाँहरूलाई त्यही कुरामा खल्लो भएर त्यो गठबन्धन तोड्नुभयो भन्ने मलाई लागेको छ।
अब तपाईँहरूले त एमाले त अध्यक्ष बदलिएकै छ, अरूमा काङ्ग्रेसमा
समर्थन हुन्छ तपाईँहरूको?
जनता भएर राम्रो
होइन, काङ्ग्रेससँग हाम्रो होइन, हाम्रो वाम गठबन्धनसँग सहकार्य छ। वाम गठबन्धन र हाम्रो जे सहमति भएको छ त्योभन्दा हामी एक इन्च दायाँ बायाँ गर्दैनौँ। उहाँहरूले हामी सबैलाई, अझ हाम्रो सहकार्य दल नेपाली काङ्ग्रेसलाई पनि हामीले के भनेको छौँ भने तपाईँहरूको अध्यक्ष, तपाईँहरूको उम्मेदवार छैन, छैन नि त उहाँहरूको। तेजबहादुर चलाउनेजी हिजो नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसबाट
राष्ट्रवाद भइसक्यो।
त्यो खानेपानीको 11 वर्ष हुनुभयो कि तपाईँहरूले पनि यो अलिकता चाहिँ बुझिदिनुपर्ने कुरा के छ भने 11 वर्षमा अध्यक्ष बन्नुभयो, साधारण सभा एउटा पनि गर्नु भएन, तर रासपाले धेरै भोट ल्याएको कारणले फेरि अध्यक्ष बन्न लागि आफ्नो सिद्धान्तै बेचेर उहाँ जानुभयो। अब काङ्ग्रेसले रासपाभन्दा त एमाले नजिक हो नि, किनभने हामीले त उहाँलाई प्रदेश सरकारमा त एमाले समर्थन गरेका छ, सबै ठाउँमा हामी सहकार्य गरेर गएका छौँ, तर उहाँहरूले एकाएक रासपालाई समर्थन गर्नुभयो काङ्ग्रेसभित्रको एउटा गुटले। तर मैले आज सुनेका छौँ मुख्यमन्त्रीज्यूको जुन समूह छ उहाँले सहकार्य दल एमाले नजिक भएका मल्ल सिंहलाई समर्थन गर्ने गरी सहयोग गर्छु भन्ने हामीले वचन पाएका छौँ र उहाँहरूलाई मुरीमुरीमा धन्यवाद दिन चाहन्छु।
काले काले मिलेर खम्बारे त होइन यो।
दिइहालौँ, हाम्रो अध्यक्षको उम्मेदवार सचिव हुनुहुन्थ्यो, एक कार्यकाल खाने भएको कारणले हामीले उहाँलाई उम्मेदवार दिएको। अरू सबै उम्मेदवारहरू नयाँ छन्, हाम्रो सबै नयाँ छन्, तपाईँहरूले देख्नु भएको छ नि।
नेकपा एमाले कति कमजोर के लम्बु छ, एउटा खानेपानी पनि एक्लै चुनाव लड्न सकेन, तपाईँहरू गठबन्धन जानुभयो, कति कमजोर भएको नेकपा एमाले जस्तो पार्टी?
एमाले कमजोर भयो भन्नुभयो र हामी त हाम्रो अध्यक्ष, हामीले हाम्रो अध्यक्ष पाइसकेपछि अरू दललाई हामीले मिलाएर लिनुपर्ने त हाम्रो कर्तव्य होइन र।
अनि के भयो तपाईँहरू गठबन्धन
मिलेर लिएको उहाँहरूलाई कमजोर भएर लिएको होइन, होइन हामी डराएका होइन।
कमजोर भएर नि डराउनु भयो तपाईँहरू, एक्लै चुनाव जित्न सकिन्न भन्नुभयो,
हामीलाई त चाहिँ मुख्यमन्त्रीज्यूको साथ छ, नेपाल कम्युनिस्ट पार्टीको साथ छ, जनताको साथ छ, उपभोक्ताको साथ छ, राम्रा मान्छे जतिको साथ छ।
चुनाव हेर्दा लाग्छ यो संसदीय निर्वाचनको प्रचार हो, यो स्थानीय तहको प्रचार हो, यस्तो एकदम तामझाम खर्च हेर्नु पऱ्यो, के गरे होला सानो संस्थाको चुनाव किनभने जनताले भनिरहेको छ।
स्थानीय तहको चुनाव चाहिँ नभनौँ, तर एउटा कुरा के छ भने सुकुम्बासीलाई देख्न नसक्ने अनि गरिबलाई देख्न नसक्ने, डोजर चाहिँ चलाइहाल्ने र गरिब मारा यो सरकारको विरुद्धमा जनता सङ्गठित भएको त पाउनुभयो नि, होइन? त्यो जनताको, ती जनता आज मत हाल्दाखेरि यो चाहिँ खरानी सरकारको विरुद्धमा, राष्ट्रघाती सरकारको विरुद्धमा मत हाल्छन् भन्ने कुरा हामीले विश्वास छ। किन भन्नुहुन्छ भने नेपालको इतिहासमा नेपाली भूमि नेपाल सरकारले भारतको भूमि कब्जा गरेको भनेको हेमन्त पहिला कहीँ सुन्नुभएको थियो? एकाएक सुल्फे प्रधानमन्त्री गएर के भन्यो भन्दा हामीले मात्र होइन, हाम्रो भूमि मात्र होइन, हामीले पनि भूमि चाहिँ उनीहरूको अतिक्रमण गरेका छौँ भनेर संसद जस्तो गरिमामय ठाउँमा प्रधानमन्त्रीजीले बोल्नुभयो। अनि उहाँका समर्थकहरू, हामीलाई त झोले भन्थे होइन, उहाँका समर्थकहरू, ती समर्थकहरू उनके के हुन्, नेपाल भूमिप्रति यो अपराधी काम बोल्दा पनि, अपराधी शब्द बोल्दा पनि तल चाहिँ उहाँले त नयाँ फर्मुला अपनाउनु भयो भनेर व्याख्या गरिरहेछन्। अझ गाउँघरमा भोट माग्दैछन्। म लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आज झापाका मान्छेहरू जसरी हामीले गल्ती गऱ्यौँ भनिरहेछन्, कहीँ कतै तपाईँहरूको अभिमतले भोलि तपाईँहरूलाई नै फाँसी नहोस्, मलाई पनि दुःख नहोस्। यो खानेपानी जस्तो पवित्र संस्थामा यो गलत पक्षलाई यदि विजय गराउनु भयो भने ठुलो जनताले चाहिँ पस्ताउनु बाहेक केही हुने छैन।
अनि यो खाने
अरू पक्ष सही, राजसभा गलत त्यसो भए होइन, अरू पक्ष सही यहाँ चुनाव लड्ने, राजसभा गलत त्यसो भए
हजुर, राजसभा 100% गलत। राजसभा किन गलत भन्नुहुन्छ भने नेपालको राष्ट्रियता, ल तपाईँलाई एउटा म प्रश्न गरौँ, अहिलेसम्म यो अहिले बजेट आयो, सुदूरपश्चिम दूर नै भनेर गीत गाएको, के आयो सुदूरपश्चिममा? के एउटा कुरा आछ?
समेटिएन, धेरै कुरा समेटिएन।
के के समय?
त्यसै क्रममा नेकपा एमालेका नेता संस्थापक मेयर अनि महादेव बजगाईज्यूलाई पनि आमन्त्रण गरिएको थियो र त्यो थाहा पाएपछि नेपाली कङ्ग्रेसका केही कार्यकर्ता त नभनौँ कार्यकर्तो उहाँहरू गएर उहाँलाई के भनियो भने तपाईँ हस्पिटलको उद्घाटनमा तपाईँ नगइदिनुहोस्, तपाईँ जानुभयो भने 11 गते भएको गठबन्धनलाई हामी तोडिदिनेछौँ र तपाईँलाई देखाइदिनेछौँ, तपाईँ र तपाईँका सम्बद्ध मान्छेहरू नेताहरू कोही पनि नगइदिनु होला भनेर च्यालेन्ज गरिएको रहेछ। त्यो कुरा हामीले पछि थाहा पायौँ। त्यो कुरा हस्पिटल जस्तो एउटा कुरा जो जनताका स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने एउटा प्रादेशिक अस्पताल जस्तो एउटा उच्च स्तरको अस्पताल बन्न लागेको बेला जुन प्रकारको यो अरू नेताहरूलाई पनि टर्चर गर्ने जुन कामहरू भयो, त्यसले गर्दाखेरि हामीलाई बडा अचम्म लाग्यो। अचम्म यस मानेमा लाग्यो कि कङ्ग्रेस र रासोपाको गठबन्धन हुँदै गर्दा फेरि अध्यक्ष को बन्नुभयो भने तेजबहादुर चलाउनेजी, जो जीवन जन्मजात नेपाली कङ्ग्रेसको एउटा नेता र कार्यकर्ताको रूपमा आजसम्म रहनुभएको थियो र उहाँले नेपाली कङ्ग्रेस पार्टीबाट टिकट पाइन्छ वा पाइँदैन, पाइयो भने पनि जित्न सकिन्छ वा सकिँदैन, रासोपामा गयो भने अटोमेटिकली जितिन्छ भन्ने मनसायका साथ उहाँले नेपाली कङ्ग्रेस पार्टीलाई परित्याग गरेर उहाँ रासोपामा प्रवेश गर्नुभयो। रासोपामा प्रवेश गरिसकेपछि त्यो नेपाली कङ्ग्रेसप्रतिको बेइमानी हो र नेपाली कङ्ग्रेसलाई धोका दिएको र नेपाली कङ्ग्रेसका नेता तथा कार्यकर्ता र नेपाली कङ्ग्रेसको सिङ्गो इतिहास र सिद्धान्तलाई धोका दिएको कुराहरू हामीले महसुस गऱ्यौँ र आजका मितिदेखि हामी त्यो गठबन्धनका हाम्रा उम्मेदवारहरू, नेपाली कङ्ग्रेसको तर्फबाट गएका उम्मेदवारहरू, उपाध्यक्षमा शङ्कर रावल, सचिवमा चन्द्र प्रसाद आचार्य, सदस्यमा देवराज नेउपाने, सदस्यमा सरिता चौधरी लगायतका साथीहरूलाई अनि साथीहरूका निम्ति उहाँहरूलाई जिताउनका निम्ति हामी अहोरात्र खट्नेछौँ र अध्यक्षको हकमा हामी तेजबहादुर चलाउनेलाई न हामी भोट माग्नेछौँ, न हामी भोट दिन कसैलाई भन्नेछौँ, न हामी आफू भोट दिनेछौँ र सोको सट्टा हामीले मतदान मल्ल सिंहलाई मतदान गर्ने कुराहरूको हामीले मानसिक रूपमा, साङ्गठनिक रूपमा हामी तयार भएर तपाईँहरूका बिचमा प्रस्तुत भएका छौँ।
यो काङ्ग्रेस विक्षिप्त, काङ्ग्रेस कङ्ग्रेस चाहिँ अब विक्षिप्त, कङ्ग्रेस चाहिँ विक्षिप्त भएकै हो त।
तपाईँहरू जस्तो को आधिकारिक तपाईँहरू को हो भने
कहिले चाहिँ भावनै नमिल्नेसँग तपाईँ कम्युनिस्ट पार्टीसँग एकता गर्नुहुन्छ, अनि कहिलेकाहीँ तपाईँको भावना मिल्नेसँग पनि दूरी गर्नु भाव बढाउनुहुन्छ। यसले कसरी चल्छ बताउनुहोस् त। एउटा सानो खानेपानी जस्तो यसमा यो स्थानीय तह मात्रै होइन, सङ्घीय चुनाव जस्तो गरेर राखिदिनु भएको छ। के तपाईँहरू जस्तो नेतृत्वले के सम्झाउने अधिकार त त्यो राख्नु हुँदैन थियो?
यसमा केही कुराहरू आक्षेप मलाई पनि लाग्ला, किनभने मैले पनि सिग्नेचर गरेको थिएँ एक मानेमा। त्यसको अर्थ मैले रासोपासँग एलायन्स गर्दाखेरि किन सिग्नेचर गरेँ भन्ने कुरा मेरो आदरणीय क्षेत्रीय सभापति विष्णु ढकालज्यूसँग रहस्यमय कुराहरू भएको छ। त्यो कुरा म अहिले खोल्दिनँ, त्यो इतिहासले र समयले खोल्ला। त्यसले गर्दाखेरि मैले सिग्नेचर गरेको थिएँ र त्यो उहाँले भनेको कुराहरू पुरा हुने नहुने र खालि भरम मात्रै पर्न गएका कारणले गर्दाखेरि हामी ब्याक भएका हौँ, त्यो एलायन्सबाट हामी ब्याक भएका हौँ। र अर्को कुरा के हो भने नेपाली कङ्ग्रेस एउटा यस्तो बृहत प्रजातान्त्रिक पार्टी हो जसको सिद्धान्त त यसले कसैलाई काखा र पाखा नगरिकन सबैका विचारहरू बहुलवादमा विश्वास गर्ने एउटा पार्टी हो। तर एउटा निर्णय गर्दाखेरि कम्तीमा नेपाली कङ्ग्रेसको एक तहको कुनै पनि संस्थागत निर्णय हुनुपर्ने थियो, जति यहाँ भएका छन् त्यो संस्थागत निर्णय भएको छैन। त्यसले गर्दाखेरि पनि संस्थागत निर्णय नहुनु हाम्रा लागि त्यो अलिकति दुर्भाग्यको विषय बनेको छ।
तपाईँहरूले गठबन्धन किन गरे? सानो संस्थामा यो राजनीति के को भने तपाईँहरूको एक्लै एक्लै चुनाव लड्न सक्दैन काङ्ग्रेस। तपाईँ को हो? तपाईँहरू चाहिँ यहाँ काङ्ग्रेसको न क्षेत्रीय सभापति देखिनुभयो प्रेसमा, न नगर सभापति देखिनुभयो। आज प्रदेशमा चाहिँ नीति तथा कार्यक्रम आएर तपाईँ नगर मुख्यमन्त्रीको चाहिँ तपाईँहरू स्वकीयहरू आएर यहाँ चाहिँ बोल्दै हुनुहुन्छ। के हो यो खास के नाटक हो भन्नु नि कसरी?
म स्वकीय मात्र होइन, म नेपाली कङ्ग्रेस कैलालीको पूर्व क्षेत्रीय सभापति र कैलालीको हाल जिल्ला कार्य समितिको सदस्य र सङ्गठन विभाग प्रमुख पनि हो। मलाई खालि स्वकीयको रूपमा नहेरियोस्, नम्बर एक। दोस्रो नम्बर के हो भने म उपभोक्ता पनि हो, एउटा सजग उपभोक्ता हो र मसँग त्यो भोटिङ राइट पनि छ। त्यसले गर्दाखेरि मैले यो गर्नैपर्छ, म यो समाजको यो समाज निर्माण गर्नुपर्छ भनेर 20औं वर्षदेखि लागेको एउटा मानव पनि हो म। त्यसले गर्दाखेरि पनि समाजलाई सामाजिक रूपमा जसरी तपाईँले यो 12-14 वर्षसम्म खानेपानीका कुराहरू भए, ठुला ठुला कुराहरू त गरे होलान्, तर आजसम्म 10औं 12औं वर्षसम्म जुन प्रकारले खानेपानीलाई चलाइएको छ यो त्यति राम्रो भएन र कङ्ग्रेसकै नेतृत्वमा जानुपर्छ भनेर हामी लागिरहेका थियौँ। र यहाँ के पारियो भने कङ्ग्रेस सिङ्गल लड्दाखेरि जितिँदैन। यहाँ तपाईँको के भने रासोपाले लगभग लगभग सातो खाए जस्तो, काङ्ग्रेसका केही नेताहरूको सातो खाए जस्तो देखिएको कारणले गर्दा कहिलेकाहीँ तपाईँ के हो भने एक एक 1 + 1 भएर 2 पनि हुनु पर्दो रहेछ। एउटा यो म्याथमेटिकल्ली पनि बुझिदिनुहोस्।
के छ यो के हो खास? अस्ति अब उहाँ देवानन्द सरले सिग्नेचर गर्नुभयो, यता चाहिँ यो भने एमालेसँग तीन दल एक भएर जाने भन्ने, फेरि बिचमा उता भयो, फेरि यता तपाईँहरूले पक्ष यता गर्नु भनेको रासोपासँग असन्तुष्ट भएको टिम हो तपाईँहरू होइन?
पक्कै पनि कुरा के हो भन्दा कुनै पनि पार्टीमा गठबन्धन भइरहँदा त्यहाँ इमान्दारिता हुनुपर्छ। यदि इमान्दारिता भयो भने त्यो गठबन्धनको कुनै पनि औचित्य रहँदैन। अहिले नेपाली कङ्ग्रेसको केही साथीहरूले रासोपासँग गठबन्धन गर्दै गर्दा त्यो पार्टीको निर्णय भएर गरिएको गठबन्धन होइन, पार्टीका केही नेताहरूले गरिएको गठबन्धन हो। तत्पश्चात त्यो गठबन्धनमा रासोपाबाट इमान्दारिता भएन। जहाँ जहाँ नेपाली कङ्ग्रेसका उम्मेदवारहरू चुनाव लड्नु भएको छ, जुन जुन पदमा नेपाली कङ्ग्रेसका उम्मेदवारहरू चुनाव लड्नु भएको छ, त्यो त्यो पदमा रासोपाले उम्मेदवारी दिइसकेपछि त्यो गठबन्धनको औचित्य समाप्त भएको छ। तसर्थ हामी त्यो गठबन्धनलाई अपवित्र गठबन्धन भन्छौँ। नेपाली कङ्ग्रेसका जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई निर्वाचित गराउनका लागि सम्पूर्ण आम उपभोक्ताहरूमा हार्दिक अनुरोध गर्दछौँ र अध्यक्षमा हामीले मल्ल सिंहलाई मतदान गर्ने निर्णय गरेका छौँ। तसर्थ मल्ल सिंहलाई निर्वाचित गराउन लागि पनि हार्दिक अनुरोध गर्दछौँ। अपवित्र गठबन्धनको पक्षमा कोही पनि लाग्नु हुँदैन, कोही पनि हुनु हुँदैन। किन भन्दा रासोपाले नेपाली कङ्ग्रेसलाई धोका दिएको छ। नेपाली कङ्ग्रेसका उम्मेदवारलाई हराउनका लागि रासोपाले हाम्रो पार्टीले दिएका उम्मेदवारहरूमा विभिन्न जुन जुन पदहरू कङ्ग्रेसले पाएको छ त्यो पदमा रासोपाले उम्मेदवार दिएका कारण हामी त्यो अपवित्र गठबन्धनका विरुद्धमा हो।
राजसभाले गद्दारी गर्यो भन्नु खोज्नु भयो।
स्योर, पक्कै पनि रासोपाले एकदमै हामीलाई गद्दारी गर्यो। हाम्रा पार्टीका उम्मेदवार जहाँ जहाँ हुनुहुन्छ त्यहाँ रासोपाले उम्मेदवार उठाइसकेपछि त्यो गठबन्धनको कुनै औचित्य हुन्छ? त्यो गठबन्धन त समाप्त भएको हो नि।
किन नेपाली कङ्ग्रेस क्षेत्रीय सभापतिले आँखा चिम्लेर किन
मैले एउटा कुरो भने, नेपाली कङ्ग्रेसको केही नेताजीहरूले त्यो गठबन्धन गर्नुभएको हो। नेपाली कङ्ग्रेसको क्षेत्रीय कार्य समिति या नेपाली कङ्ग्रेसको नगर कार्य समितिले निर्णय गरिकन गरिएको गठबन्धन होइन। तसर्थ त्यो गठबन्धन पार्टीको आधिकारिक गठबन्धन पनि होइन।
व्यक्तिगत इन्टेन्सनमा गरिएको?
पक्कै पनि केही नेताहरूले गर्नुभयो, त्यसका विरुद्धमा हामीहरू हो होइन। यदि आधिकारिक हो भने त पार्टीको निर्णय गरे आउनु पर्यो नि। पार्टीको क्षेत्रीय कार्य समितिले ल रासोपासँग गठबन्धन गरेर जाने भनेर निर्णय गर्नु पर्यो, या त नगर सभापतिले नगर कार्य समितिले निर्णय गरेर गएको हामी त्यसलाई आधिकारिक मान्छौँ। पार्टीमा निर्णय नभइकन केही निश्चित नेताहरूले गरिएको गठबन्धन अपवित्र गठबन्धन हो। र त्यसमाथि पनि जब रासोपाले हाम्रो पार्टीका उम्मेदवार भएको पदहरूमा उम्मेदवारी दिइसकेपछि त्यो गठबन्धनको औचित्य समाप्त भएको हो। तसर्थ हामी चाहिँ यो निर्णयमा पुगेका हौँ।
अध्यक्षमा तपाईँहरूले मल्ल सिंहलाई सहयोग गर्नु, तलको पदाधिकारी
सबै हामी नेपाली कङ्ग्रेसको उम्मेदवारहरू जहाँ जहाँ हुनुहुन्छ उहाँ उहाँ हामीले मतदान गर्छौँ। अध्यक्षमा मल्ल सिंहलाई सपोर्ट गर्छौँ र अन्य तलको पदहरूमा नेपाली कङ्ग्रेसका जति पनि उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्छौँ र सम्पूर्ण उपभोक्ता महानुभावहरूलाई पनि अध्यक्षमा मल्ल सिंह र त्यहाँभन्दा तल नेपाली कङ्ग्रेसका उम्मेदवार जति जति हुनुहुन्छ उहाँहरूलाई निर्वाचित गराइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले भन्नेभन्दा उल्टो परिणाम निक्ल्यो भने के गर्नु?
होइन, परिणाम भन्ने कुरा त भोलि निर्वाचन पश्चात देखिने कुरा हो, तर पहिला परिणाम देखिने होइन। पहिला त हामीले निर्णय गर्ने हो। त्यो निर्णय गर्ने आत्म स्वाधिकार हामीसँग छ।